नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम शैक्षिक सरोकारको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अनुराग अधिकारी। विशेषतः हामी यो कार्यक्रममा शैक्षिक विषयवस्तुमा केन्द्रीकृत भएर कुराकानी गर्छौँ र अहिलेको अवस्थामा हेर्ने हो भने शिक्षा क्षेत्र पनि अलिकति अन्यल अन्यलकै स्थितिमा छ। हुन त सामुदायिक विद्यालयका शिक्षकहरूले आन्दोलन गरिसकेर यो असार 15 गते नयाँ शिक्षा ऐन आउने कुरामा हामी आशावादी बनेका छौँ। सम्भवतः आउला अथवा नआउला त्यो पछाडिको कुरा हो। यद्यपि सामुदायिक विद्यालय सँगसँगै निजी विद्यालयमा काम गर्ने शिक्षकहरूको अवस्था हेर्ने हो भने त्यहाँ पनि धेरै समस्याहरू देखिन्छन्। आज हामी निजी विद्यालयका शिक्षकहरूको समस्या र त्यसको समाधानका विषयमा केन्द्रीकृत भएर कुराकानी गर्दैछौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ निजी तथा संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियन केन्द्रीय अध्यक्ष शिवलाल उपाध्याय गुरु। उहाँसँगको कुराकानीको क्रमलाई म अगाडि बढाउँछु। गुरुलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यहाँ चाहिँ अहिले निजी तथा संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर,
स्थापना कालदेखि, संस्था स्थापना कालदेखि नै यहाँ सक्रिय हुनुहुन्छ र
म सुरुदेखि नै म सक्रिय छु।
खास गरी अहिलेको परिवेशमा हेर्ने हो भने संस्था स्थापना त भयो, तर बिचमा निदाउँदै बिउजिँदै निदाउँदै बिउजिँदै निष्क्रिय अवस्थामा कहिले अस्ताउँदै कहिले उदाउँदै किन भइरहेको होला है?
यसलाई अलिकति म अगाडि जानुपर्ने हुन्छ। यहाँको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा आएको छ। निजी तथा संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियन विशुद्ध निजी क्षेत्रमा काम गर्ने शिक्षक कर्मचारीको हक र हितको लागि स्थापना भएको, पेसागत हक हितको लागि स्थापना भएको संस्था हो। यसमा कुनै दुई मत छैन। यसमा कुनै पार्टी आदि इत्यादि कसैले आरोप लान्छो नलाउँछ भने उहाँले जान्ने कुरा हामीलाई त्यो थाहा छैन। 2060 सालबाट यो कन्सेप्ट अगाडि आयो। अलिकति हामीले बुझ्नुपर्छ, तत्कालीन समयमा यसको कन्सेप्ट अगाडि ल्याउनका निम्ति दुई तिनजना मान्छेहरू आउनु भएको थियो। म धेरैको नाम लिन्न, एकजना व्यक्ति मैले सम्झनै पर्ने हुन्छ। अहिले प्रधानमन्त्रीको प्रमुख सल्लाहकार पनि हुनुहुन्छ विष्णु रिमाल। उहाँ चाहिँ नि ले यो कन्सेप्ट ल्याउनु भयो र त्यस पछाडि थुप्रै साथीहरू त्यसमा चाहिँ नि लागेर अगाडि बढ्नुभयो र यसलाई अगाडि बढाउनको निम्ति गुणराम आचार्यले आफ्नो संयोजकत्वमा यो संस्थालाई अगाडि ल्याउनुपर्छ भनेर लाउनुभयो। अवस्था कस्तो थियो भने यहाँले पनि कति कुरा बुझ्नु भएको छ। अब यो कुरा प्रश्न हामीले बुझ्नुपर्ने हुन्छ। निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी यो देशको नागरिक जस्तो त्यति बेला मानिँदैन थियो, थिएन। काम गर्न जानु पर्थ्यो, उहाँहरूले भनेको तलबमा काम गर्नु पर्थ्यो। उस्तै परे सही गर्ने बेलामा अलिकति फरक रकममा सही गरेर पनि तलब खानुपर्ने अवस्था थियो।
ओहो ओहो
त्यो त हामीले बुझेको कुरा हो। योभन्दा पहिला धेरैचोटि मैले ल्याएँ। त्यो अवस्थामा निजी विद्यालयले यो सङ्गठन स्थापना गर्यो र अगाडि चाहिँ जानुपर्छ भनेर लाग्दै गर्दा केही साथीहरूले जागिर गुमाउनु परेको अवस्था पनि आयो।
ओहो।
त्यो जागिर गुमाउँदै गर्दाको त्यो पीडा, त्यो अवस्था, त्यो देखिसकेपछि हामीलाई झन् झन् भित्रैबाट पोल्दै आयो र सङ्गठन अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ र सङ्गठनले 2065 साल असार 4 गते प्रथम राष्ट्रिय महाधिवेशन हाम्रो पोखरामै गरेर हामीले यसलाई विधिवत अगाडि बढायौँ।
त्यो महाधिवेशनबाट यहाँ चाहिँ महासचिव बन्नुभयो,
त्यो महाधिवेशनबाट म महासचिव
महासचिव पछाडि उपाध्यक्ष बन्नुभयो, अनि बिचमा चाहिँ अध्यक्ष बन्न खोज्दाखेरि चाहिँ यहाँलाई अध्यक्ष बन्न दिइएन र अध्यक्षबाट बाहिरै रहनु पर्यो।
बने।
अनि यहाँले भने जस्तै यहाँहरूको महाधिवेशनको कुरा गर्ने हो भने 68 सालमा चाहिँ 65 सालमा महासचिव बन्नुभयो, 68 सालसम्म महासचिव भएर काम गर्नुभयो। त्यस पछाडि हेर्ने हो भने 70 सालसम्म उपाध्यक्ष भएर रहनुभयो। अध्यक्ष बन्छु भन्ने एउटा आशा अभिलाषा थियो होला, त्यो बन्न पाउनु भएन। अनि 11 वर्षसम्म संस्था चाहिँ निधायो हो।
यसलाई निदायो भन्नुभन्दा पनि हेरेर निदाएको भान गरिदियो। आँखा हेरिराख्यो तर यसले निदाएको भान गरिदियो।
होइन, यो निजी विद्यालयका शिक्षकहरूको संस्था यसरी लखराउनुको कारण के हो? कि निजी विद्यालयमा काम गर्ने टिचरहरू डराएर हो?
यसमा दुईटा कुरा हुनसक्छ। तपाईँले भनेको त्यो कुरा पनि सत्य हुनसक्छ कतिपय ठाउँमा, किनभने सङ्गठनमा काम गरेकै बापत कतिपय ठाउँमा शिक्षक निकालिएका पनि छन्, हामीले गएर पुनर्बहाली गरेका छौँ थाहा पाएसम्म र उजुरी परेसम्मका ठाउँमा। कतिपय अवस्थामा के छ भने शिक्षकहरूले अब सञ्चालकहरूले शिक्षक कर्मचारीले काम गर्दै जाँदाखेरि उहाँलाई निकाल्न पर्यो भने विभिन्न बहाना पारेर निकालिदिने, त्यो त झन् एउटा राम्रो चाहिँ ओखती भयो जुन चाहिँ नि सङ्गठनमा लागेको कुरो। र त्यो कन्सेप्ट के भइदियो भनेदेखि सञ्चालकज्यूहरूमा एउटा प्रष्टसँग के कन्सेप्ट थियो भने सङ्गठन स्कुलभित्र खुल्यो भने यसले स्कुललाई बर्बाद बनाउँछ, त्यो मान्यता उहाँहरूलाई छ, त्यो छ मान्यता।
अझै पनि छ यो।
त्यो त्यसले गर्दाखेरि त्यो सङ्गठन त्यहाँभित्र खोल्न दिएन, यसले गर्दा निदायो। अर्को कुरो यहाँलाई क्लियर गर्नुपर्छ, 65को अधिवेशनले म महासचिव भएकै हो, 68को अधिवेशनले म उपाध्यक्ष बनेको हो। जब चाहिँ नि 70को अधिवेशन भयो, 70को अधिवेशनमा अध्यक्षको दावेदार यहाँले भने जस्तै हो। अब एउटा कुरो के थियो भने नेपालको परिपाटी अहिले विकेन्द्रीकृत भने पनि अब सङ्घीय भनेका छौँ, पालिका स्तर भनेका छौँ, सङ्घ के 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 भन्छौँ, केन्द्रमुखी नै छ।
तर केन्द्रमुखी नै छ अझै।
किनभने काठमाडौँभन्दा बाहिरको मान्छे अध्यक्ष बनायो भने काठमाडौँमा सबै कार्यालय काठमाडौँमा छन्, सबै भयभरका हेड क्वार्टर जति काठमाडौँमा छन् भने अब त्यो मान्छे घरिघरि काठमाडौँ आउन भ्याउँदैन, उसले यहाँ आएर मन्त्रालयमा कहिलेकाहीँ भिजिट गर्नुपर्ने कुराहरूलाई सम्भव नहोला, त्यसैले भेलीभन्दा बाहिर दिनु हुँदैन भन्ने चाहिँ नि अलिकति हाम्रो मानसिकता पनि छ, नेपालीको मानसिकता।
हो।
र त्यो संरचना विकेन्द्रीकृत बाहिर देखिएको भए पनि केन्द्रीकृत अवस्था रहेको छ।
अहिले त यहाँले चाहिँ अध्यक्ष पनि सचिव पनि दुइटै भ्याली बाहिर फुत्काएर ल्याउनु भयो नि है,
यसमा कस्तो हुँदो रहेछ भने
कि निधाएको अवस्थाको संस्था जे गरे नि हुन्छ भनेर त्यति आशा अथवा अरूले चाहिँ उत्साहित भएर लड्न नखोज्या हो कि त्यही भएर पाउनु भएको हो कि?
होइन त्यो भनि नहालौँ, के थियो भने आकाङ्क्षी साथीहरू प्रशस्तै हुनुहुन्थ्यो, अध्यक्ष यो पटक अध्यक्ष बन्ने आकाङ्क्षी साथीहरू प्रशस्तै हुनुहुन्थ्यो, भेलीभित्रबाट पनि प्रशस्तै साथीहरूले अध्यक्षको आकाङ्क्षी बन्नुभएको। तर जे होस्, निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी साथीहरूले सुरुदेखि अहिलेसम्म जुन काम गर्दै आएको जुन तौर तरिका थियो, तपाईँले भने जस्तै निधारे बसेको अवस्थामा पनि अरू सबै निधाए पनि म निधाइनँ, जहाँ अप्ठ्यारो पर्थ्यो त्यहाँबाट खबर आएपछि ती खालका कुराहरूलाई अगाडि बढाउनुपर्छ है भनेर साथीहरूसित कोर्डिनेसन गरेर हामी जाने कोसिस गर्थ्यौँ।
होइन, मैले एउटा कुरा यहाँनिर यहाँलाई ठ्याक्कै भन्दाखेरि कस्तो हो भन्नुहुन्छ भने संस्था एकदम चर्चामा रह्यो, एकदम क्रियाशील रह्यो भने महत्त्वाकांक्षा राख्नेहरू धेरै हुने अथवा पदमा जान धेरैले खोजिहाल्ने, तर संस्था चाहिँ अलिकति निष्क्रिय देखियो भने चाहिँ त्यहाँ चाहिँ पदमा जान नखोज्ने, यो भएको हुनाले चाहिँ यहाँलाई चाहिँ अध्यक्ष पाउनु भएको हो कि भनेको।
त्यो अत्यन्तै तपाईँले सोधेको कुरा एक खालबाट ठिक होला, तर हाम्रो सन्दर्भमा त्यो होइन। किन होइन भनेदेखि थुप्रै, मैले भने थुप्रै साथी नाम लिनुहोस् भने पनि लिन सकिन्छ, मैले अहिले त्यो नाम नलिउँ, थुप्रै साथीहरू आकाङ्क्षी हुनुहुन्थ्यो। जो आकाङ्क्षी साथीहरूको बिचमा अहिले मात्रै के भइदियो भने अब केन्द्रीकृत होइन, राज्य नै विकेन्द्रीकृत भइसकेपछि अध्यक्ष काठमाडौँमा मात्रै हुनुपर्छ भनेर खोजेर पनि भएन। यसलाई कमसेकम सञ्चालन गर्नको निम्ति क्षमतावान मान्छे छ भने जहाँको पनि सञ्चालन गर्न सक्छ। अहिलेको जमाना चाहिँ नि कम्प्युटरको जमाना, त्यो यो प्रविधि मैत्री जमानामा पनि अब एक ठाउँको मान्छे राखेर हुँदैन भन्ने कुरो सबै साथीहरूले बुझिसकेपछि अब त्यसमा अन्तमा गइसकेपछि तपाईँले अध्यक्ष भएर सञ्चालन गर्दा ठिक होला, तपाईँको चाहिँ अहिलेसम्मको योगदानको भनेर साथीहरूले मूल्याङ्कन गर्नुभयो, कदर गर्नुभयो, त्यसको आधारमा यो प्राप्त गरेको। यसमा को कस्तो आदि इत्यादि मरेको अवस्था सुतेको अवस्था भएर बिउताउनको निम्ति यो गरेको भन्ने कुराहरू होइन, यसमा कुनै दुविधा छैन।
तर एउटा कुरा भनौँ न, जस्तो सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको समस्या थिए, सरकारसँग माग राखे, सम्भवतः ऐन आउला होइन। अब निजी विद्यालयमा पढाउने शिक्षकहरूको हकमा हेर्ने हो भने त यो निजी विद्यालयमा पढाउने शिक्षक कर्मचारीकै संस्था काम गर्न त निकै अप्ठ्यारो छ नि है।
त्यो काम गर्नलाई अप्ठ्यारो होइन, मानसिकता हो। मैले यो क्लियर भन्ने गरेको छु, हाम्रो साथीहरूलाई पनि भन्छु, यो मानसिकता हो। किन हो भने तपाईँ हामीले काम गर्दा जहाँ जाँदा पनि काम नै गर्ने हो। माग कोसँग राख्ने हो भन्दा हाम्रो माग पनि सरकारसँग पुग्ने हो, सामुदायिकका साथीहरूको पनि माग सरकारसँगै पुग्ने हो। आखिरीमा त्यहीँबाट माग पुर्याउने भन्ने कुरा त्यहीँबाट हो।
तर यहाँ उहाँ चाहिँ सुनवाई सरकारले गर्छ होइन, सरकारले चाहिँ एउटा नियम बनाइदिन्छ, त्यो अनुसार हुन्छ। यहाँ त माग त के हुन्छ, निजी विद्यालयका सञ्चालकहरूको आदेश अथवा सञ्चालकहरूको जो हुनुहुन्छ उहाँहरूले भनेको कुरा हुन्छ। किनकि मैले एउटा कुरा यहाँलाई भनौँ, एउटा घरबेटी र भाडावालको बिचमा चाहिँ डिस्कस पर्यो भने त्यो भाडावालाको पक्षमा वकालत कहिले हुन सक्ला र भने
अहिले त्यो तपाईँले जे कुरा राख्नुभयो यो कुरालाई मैले अलिकति विमति जनाउँछु।
भन्नुहोस् न।
भाडावालको पक्षमा वकालत नहुने होइन, अहिले भाडावालको पक्षमा वकालत बढी हुन थालेको छ। अहिलेको सरकारको परिपाटीलाई हेर्ने हो भने पनि हामी बुझ्छौँ, जब तपाईँले अहिले आन्दोलन जोड्नुभयो सामुदायिक विद्यालयको, त्यो आन्दोलन उहाँको भइरहँदा पनि हाम्रो आन्दोलन यता चलिरहेको थियो। कुन आन्दोलन थियो भने हामीसँग अब धेरै कुराहरू थिएनन्, पढाउने कुरो, पढ्ने कुरा, काम गर्ने कुरा, फुलमा पानी हाल्ने कुरा आदि इत्यादि, घन्टी लाउने कुरा, गाड बस्ने कुरा, गाडी चलाउने कुरा सबै आफ्नो ठाउँमा जसको जुन जुन जिम्मा थियो त्यो हामी काम गर्थ्यौँ। तर हाम्रो के थियो भने ग्यारेन्टी थिएन। तपाईँले भने जस्तो हामीलाई ग्यारेन्टी थिएन। मात्र हामी के भनेका थियौँ भने हामी भोलि यहाँबाट निस्के पछाडि मैले 20 वर्ष पढाउँला, 25 वर्ष पढाउँला, 30 वर्ष पढाउँला, त्यहाँबाट निस्किँदा दिन खाली हात निक्लन नपरोस्, यो चाहिँ वातावरण सिर्जना हुनुपर्छ भनिसकेपछि 2074-75 सालबाट जब सामाजिक सुरक्षा कोषको कुरा आयो, त्यो कुरालाई हामीले बलियोसँग अठ्यायौँ। तर त्यहाँ केही विमतिहरू थिए र हामीले पहिला प्रेसर गरेनौँ जानको निम्ति। जब अहिले ती कुराहरू पनि सुधारिएर आइसके पछाडि अहिले सामाजिक सुरक्षा कोष जुन छ त्यसलाई अनिवार्य लागू गर्नको निम्ति सरकारले एकातिर दबाब दिइरहेको छ, हामी सरकारलाई अर्को तर्फबाट दबाब गर्छौँ। हामीले अब यता चाहिँ संस्थालाई, संस्थापकलाई, सञ्चालकलाई दबाब होइन, किनकि हाम्रो चाहिँ माग पुरा गराइदिने आखिर जसले सम्बन्धन दिएको त्यो सम्बन्धन दिने व्यक्तिले गराउनु पर्यो नि त। हिजो सम्बन्धन दिने बेलामा शिक्षा नियमअनुसार हुबहु पालना गर्नेछु भनेर सम्बन्धन लिएको छ नि त।
तपाईँले चाहिँ अहिले कुरा गरिरहँदा तपाईँको दबाबले कति प्रतिशत विद्यालयहरू चाहिँ यो सामाजिक सुरक्षा कोषमा गएका छन् त, निजी विद्यालयका, यो कुरा भन्नुहोस् त।
अब कति प्रतिशत भनेर अहिले भनिरहँदाखेरि तपाईँलाई ठ्याक्कै देशभरिको आँकडा मसँग आएको छैन, मैले अलिकति बढी गएको छ, 10%।
5-7% होला नि, बढीमा लो 10%, 10%, 90% विद्यालयका सञ्चालकहरूले सामाजिक सुरक्षा कोषमा गएर आफ्ना शिक्षक र कर्मचारीलाई सुविधा दिन चाहँदैन।
तपाईँको अब नचाहने भन्दा पनि कतिको अवस्था छैन भन्नुभएको छ। अब हामी त्यसमा सौदाबाजी छ। अर्को कुरो यहाँलाई यो के जानकारी गरौँ भने सामाजिक सुरक्षा कोषमा जानको निम्ति जो जो सञ्चालक ज्यूहरू हुनुहुन्छ नि उहाँहरूले कुरो नबुझेर उहाँहरूलाई बुझाइदिन नसकेका कारणले नजानुभएको। अर्कोतर्फ केही हाम्रा शिक्षक कर्मचारी साथीहरूले पनि जान मान्नुभएको छैन कि त्यसलाई मैले पनि स्वीकार्नुपर्छ, हाम्रो सङ्गठनले पनि स्वीकार्नुपर्छ कि हामीले उहाँहरूलाई पनि कुरो बुझाउन सकेका छैनौँ।
कुरो नबुझेर कि बुझेर बुझाएर भने कि
त्यो अर्काको आन्तरिक मनको कुरा त के हो नि त, बुझाउन नसकेरै होला भन्छु
होइन, उहाँहरू जस्तो बौद्धिक मान्छेले यो कुरा नबुझेको हुन्छ होला र
होइन। कतिपय सबै बौद्धिक हुनुहुन्न, यो कुरालाई फेरि सञ्चालक सबै बौद्धिक हुनुहुन्छ भनेर म भन्दिनँ, किनभने कतिपय चाहिँ स्लिपिङ पार्टनर हुन्छ, राम्रो पैसा छ, लगानी गर्नुभएको छ, स्कुल चलाउनुहोस् भनेर जिम्मा दिनुभएको छ।
विद्यालयको सञ्चालकहरू?
त्यस्तो अवस्थामा उहाँले सामाजिक सुरक्षा कोष भनेको के हो भनेर नबुझ्ने साथीहरू पनि हुन सक्नुहुन्छ, सञ्चालक पनि हुन सक्नुहुन्छ। यस अवस्थामा बुझाउन नितान्त जरुरी छ। अर्को कुरो के छ भने केही सञ्चालकज्यूहरूले अझै पनि सञ्चय कोष सञ्चय कोष भनेर भन्नुभएको छ।
हो,
त्यो सञ्चय कोष भन्ने कुरालाई हाम्रा साथीहरूले पनि सञ्चय कोष ठिक छ भनेर भन्न थाल्नु भएको छ। त्यसको पछाडिपट्टिको पाटाहरू के छ र त्यसले हामीलाई सुविधा कति दिन्छ त्यो कुरो त हामीले बुझाउनु पर्यो नि त। त्यो बुझाउन नसकेकै कुरा हो। यसलाई चाहिँ नि मैले त के भन्छु भने देशव्यापी रूपमा एक चरणमा सबै साथीहरूले सामाजिक सुरक्षा कोषको बारेमा बुझेर जाने पहल विद्यालयमा गर्ने, विद्यालयमा सामाजिक सुरक्षा कोषमा अब हामी जान्छौँ भनेर सञ्चालकलाई भन्ने, यदि त्यहाँ सञ्चालकलाई मान्नु भएन भने मलाई प्रष्टसँग भन्छु प्याप्सु केन्द्रीय कमिटीलाई खबर गर्ने, हामी जसै कुनै हालतले पनि त्यहाँ जानको निम्ति बाध्यकारी अवस्था सरकार मार्फत सञ्चालकलाई सिर्जना गर्छ।
होइन, तपाईँहरूको छलफल प्याप्सन एनप्याप्सनका केन्द्रीय स्तरका नेताहरूसँग पनि भएको होला अथवा विद्यालयका सञ्चालकहरूसँग पनि भएको होला, होइन? प्याप्सनका केन्द्रीय अध्यक्ष, प्याप्सनका एनप्याप्सनका केन्द्रीय अध्यक्ष अथवा प्रदेश अध्यक्ष, होइन, जिल्ला अध्यक्ष, सबैसँग यी चरणमा कुराहरू त भएका छन्। तर उहाँहरू अहिलेसम्म पनि तपाईँहरूको कुराहरूमा सकारात्मक भएको देख्नुहुन्छ त? सकारात्मक भएको भए त जम्मा 10%मा खुम्चिन पर्ने होइन नि त।
अब यहाँले अलिकति अध्ययनको यहाँलाई पनि कमी भएछ जस्तो लाग्यो। प्याप्सनले सामाजिक सुरक्षा कोषमा जानको निम्ति सबै विद्यालयहरू यहाँहरूले कर्मचारी साथीहरू र शिक्षक साथीहरूसित सल्लाह गरेर जान सक्नुहुन्छ भनेर केन्द्रले निर्णय गरेर पठाइसकेको अवस्था हो। यो अवस्था सक्नुहुन्छ, स्वेच्छा उसले बाध्यकारी बनाउन सकेका छैन।
जान सक्नुहुन्छ स्वेच्छा इच्छा अथवा जानै पर्छ भन्ने बाध्यता छैन नि त।
हो, यो सही कुरा हो। उसले बाध्यकारी बनाउन सकेका छैन।
यही कुरो हो नि मैले भन्न खोजेको।
अहिले
तपाईँले एउटा चाहिँ जानुपर्छ भनेर लगाउनु र जान इच्छा लाग्यो भने जानुहोस् भन्नुमा त फरक छ नि त।
यस्तो छ नि अनुरागजी, के छ भने अब जसले सामाजिक सुरक्षा कोषको लागि कानुन ऐन नियम बनाएर लिएर आयो सरकारले, उसले त्यसलाई अनुगमन गरेर अनि कार्यान्वयन भयो कि भएन भनेर त्यो ठाउँमा पुग्नु पर्थ्यो नि त, त्यहाँ पुगेको छैन। अहिले गण्डकी प्रदेशको हकमा मैले थोरै जानकारी, म यहाँ कास्कीमै रहने भएको कारणले, हुन त देशभरि बोल्नुपर्छ, म कास्कीमा रहने भएको कारणले गण्डकी प्रदेशको हकमा गण्डकीको श्रम कार्यालयबाट प्रत्येक विद्यालयलाई चिठी मेल मार्फत अथवा काटेरै भौतिक रूपमा चिठी पठाइएको छ।
हजुर, ओके,
यदि तपाईहरूले सामाजिक सुरक्षा कोषमा जानुहुन्न भने तपाईहरूको विद्यालय नवीकरण गरिने छैन अथवा यो खालको चाहिँ नि तपाईहरूलाई कारवाही हुनेछ भनेर पत्र उसले काटिरहेको अवस्था छ। अहिले प्याप्सन र एनप्याप्सनका साथीहरू जुट्नु भएको पनि छ, तर बाध्यात्मक त्यहाँ उहाँहरूलाई मैले देखेको एउटा दुईवटा चाहिँ कुरा के देखेँ भने केही साथीहरू, मैले अघि नै भने, जो साथीहरू जान चाहनु भएको छैन उहाँले बुझ्नु भएको छैन, भोलि समस्या आइपर्यो भनेदेखि उहाँको चाहिँ नि अहिले जाँदाखेरि हुने कुरो केही घाटा छैन। एउटा विद्यालय एउटा सामाजिक सुरक्षा कोषमा जाँदाखेरि कति नै उहाँको बढी पैसा जाला, तर त्यो उहाँले अहिले धेरै देख्नु भएको छ। भोलि एउटा दुर्घटना हुने बित्तिकै लाखौँ पैसा जब एउटै व्यक्तिलाई जब तिर्नुपर्ने हुन्छ त्यति बेला बल्ल उहाँले सोच पाउनुहुन्छ, होस पाउनुहुन्छ। यस अर्थले पनि हामीले के बुझ्नुपर्छ भने अब मलाई जहाँसम्म लाग्छ जान चाहनु भएन होइन, सञ्चालकज्यूहरू जान आतुर हुनुहुन्छ, कुन प्रक्रियाबाट कसरी जाने भनेर उहाँहरू कसिनु भएको छ। बरु हरेक सञ्चालकज्यूहरूले अब जति सक्दो चाँडो नबुझेको कुरा बुझेर गइदिन उहाँहरू चाहिँ प्रयत्नशील भएर अगाडि बढिदिनु म अनुरोध गर्छु। अर्को कुरो के छ भने मलाई जसले भेट्नु भएको छ सञ्चालकज्यूहरूले के भन्नुहुन्छ भने हामी सामाजिक सुरक्षा कोषमा जान्छौँ, तर सामाजिक सुरक्षा कोषमा जाँदाखेरि हामीलाई बेफाइदाहरू के छ त्यो बारेमा जानकार छैन भन्ने केही सञ्चालकहरूको छ। त्यो भएर अघि मैले कुरा कोट्याएको थिएँ कि कतिलाई यो ज्ञान नभएर हो कि भनेर
होइन होइन, तपाईँले चाहिँ अहिले चाहिँ जान्छौँ जान्छौँ भने ठ्याक्कै बिरालाको घाँटीमा घन्टी कसले बान्ने भने जस्तो भयो हो।
होइन, त्यो भन्दा पनि अब उहाँहरू लगभग जानलाई तयारी हुनुहुन्छ, जानुहुन्छ
यहाँहरूले 2081 साल फागुन 17 गते एउटा प्रेस मिट गर्नुभएको थियो, पत्रकार सम्मेलन गर्नुभयो र त्यो सम्मेलनमा यहाँहरूले विभिन्न मागहरू राख्नुभएको थियो।
गरी।
नयाँ शैक्षिक सत्रबाट यो कुरा लागू भएन भने हामी आन्दोलन गर्छौँ अथवा बाध्यात्मक रूपमा निजी विद्यालयमा शिक्षकहरूको यी मागहरू चाहिँ लागू गराउँछौँ भन्नुभएको थियो। तर अहिलेसम्म यसको अत्तोपत्तो त भएन नि त।
एकदम अहिले कुरो राइट पोइन्ट तपाईँले कोट्याइदिनु भयो, बडो धन्यवाद यहाँलाई। म के भन्छु भने हामीले त्यतिखेर प्रेस मिट गर्दाखेरि हामी जान्छौँ, लानु बाध्यकारी बनाउँछौँ भनेको थियौँ, बाध्यकारी बनाएका छौँ नम्बर 1।
हो।
अब आन्दोलन भएको छ कि भएको छैन भन्दा आन्दोलन भनेका का तीनवटा पाटा हुन्छन्। एउटा आन्तरिक छलफल बहसमै जान्छ, एउटा साङ्केतिक रूपमा हामीले गर्ने बाहिर देखाउने मासलाई देखाउने आन्दोलन हुन्छ, अर्को चाहिँ नि अस्ति शिक्षक महासङ्घले गरे जस्तो आन्दोलन हुन्छ, बाहिर रोडमै उत्रिएर गर्ने आन्दोलन हुन्छ। अहिले हाम्रो आन्तरिक छलफल र बहसमा छ, किनभने उहाँहरू जाने चाहिँ मनस्थितिमा लगभग बन्नु भएको छ। त्यो जाने मनस्थिति भन्दाखेरि कुन कुन प्रक्रिया कुन कुन हाँगामा टेकेर जाउँ, कतिपय अवस्था कस्तो हुँदो रहेछ भने अनुरागजी, कुनै विद्यालयमा एउटै शिक्षकले लगभग 80,000 90,000 बेसिक तलब खाएको शिक्षक पनि हुनुहुन्छ, 1 लाख तलब खाएको पनि हुनुहुन्छ, कुनै शिक्षक कम हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँहरूलाई लाँदाखेरि कसरी लिएर जाउँ, यो प्रक्रिया कसरी मिलाऊँ, सबैलाई एउटै खालको बनाएर कसरी लैजाउँ भन्ने बारेमा उहाँहरूको छलफल भएको कारणले गर्दा हामीलाई 1-2 महिना टाइम दिनुहोस् न, हामी छलफलमा छौँ भनेर भन्ने कुरा प्रश्न आएको छ। अर्को कुरो त यहाँलाई जानकारी गराइहालौँ, तपाईँहरू आन्दोलन भनिहालेँ त मैले, हाम्रो माग जुन थियो श्रम कार्यालयले त पत्र त काटिसक्यो त, अब पत्र काट्न बाध्यात्मक त परिस्थिति त बन्यो नि, त्यहाँ
श्रम कार्यालयबाट प्रत्येक विद्यालयमा पत्र पुगिसक्यो।
पुगिसकेको छ। गण्डकी प्रदेशमा प्रदेश यहाँको हकमा मैले यहाँ प्रेस मिट हामी यहाँ गरेका थियौँ, अरू ठाउँको हामी माग्दैछौँ, सबै साथीहरूलाई हामीले मागिरहेका छौँ। अब सायद असारको हामी लगभग तेस्रो हप्तातिर हामी केन्द्रीय कमिटीको बैठक बस्दैछ, समीक्षा गर्छौँ र त्यस पछाडि साउन 1 गते जब त्यति बेला आर्थिक वर्ष भनेर त्यसलाई मान्छौँ, अहिले त्यो भनेर पनि तयारी रहनु भएको छ है,
यहाँ चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ, गण्डकी प्रदेशभित्र अथवा काशी जिल्लाभित्र खुम्चिएर बसेर त भएन।
भएन भएन त्यो हुँदैन।
अब पूर्वदेखि पश्चिमसम्मका विभिन्न निजी विद्यालयहरूमा कसरी हेर्ने?
प्रत्येक ठाउँका साथीहरूलाई हामीले यही भनेका छौँ, अहिले प्रत्येक ठाउँमा श्रम कार्यालय त प्रत्येक प्रदेशमा छ नि, प्रत्येक प्रदेशको श्रम कार्यालयलाई तपाईँले बाध्यात्मक परिस्थिति बनाउनुहोस्, सिर्जना गर्नुहोस्। हामी पत्रकार छौँ केन्द्रीय कमिटीको तर्फबाट, तपाईँहरूले उहाँहरूलाई सिर्जना गरेर जसरी गण्डकी प्रदेशको श्रम कार्यालयले पत्र काट्यो त्यसरी सबै ठाउँमा पत्र काट्न पहिलो लगाउनुहोस्। त्यस पछाडि जब एससीको चाहिँ नि फर्म भर्ने बेला हुन्छ, 12 को फर्म भर्ने बेला हुन्छ, तपाईँको सामाजिक सुरक्षामा गएको त त्यो पत्र लिएर आउनुहोस्, त्यो कोषमा गएको पत्र तपाईँ ल्याउनुहोस्, त्यो प्रमाण हामीलाई पेस गर्नुहोस्, मात्र तपाईँकै बच्चाको हामीले फर्म स्वीकृत गर्छौँ भनेर सम्बन्धित निकायले भनिदियो भनेदेखि त तपाईँ हामी अन्य लौरा लिएर बाहिर निक्लन त परेन नि त।
यहाँले भने जस्तै अब सामाजिक सुरक्षाको कोष मात्रै होइन, त्यसको मात्रै कुरा भएन है। सामाजिक सुरक्षामा जाने बाहेक निजी विद्यालयमा पढाउने शिक्षकहरूका थुप्रै समस्या छन्।
छन्।
भनियो भने आज विद्यालय गइरहेको टिचर भोलिदेखि उसको जागिर सुरक्षित छ कि छैन भन्ने कुरा कुनै ग्यारेन्टी छैन।
छैन।
यहाँहरूले प्रेस मिटमा 6 महिना कुनै टिचरलाई निकाल्न पर्यो भने 6 महिनासम्मको तलब दिएर निकाल्नुपर्छ भन्नुभएको छ।
एकदमै। अब तपाईँलाई यहीँनिर म क्लियर गर्छु, प्रत्येक साथीहरूले सुन्नु पनि होला, शिक्षक कर्मचारी सबै साथीहरूले, म अहिले पनि ग्यारेन्टीका साथ भन्छु, कुनै पनि शिक्षकलाई यहाँको कमजोरी बिना, यहाँको गल्ती बिना यहाँलाई स्कुलबाट निकालिने परिस्थिति भएछ भने यहाँले हामीलाई सम्पर्क गर्नुहोस्। यहाँको चाहना अनुसार पुनर्बहाली वा यहाँको चाहना अनुसार 6 महिनाको तलब त्यो बनाउने परिस्थितिमा केन्द्रीय कमिटी जान्छ। अहिले पनि म बोल्छु, त्यो प्रेस मिटको कुरा मात्र अहिले पनि बोल्छु। त साथीहरू अहिले भर्खर कास्कीमा एउटा घटना घटेको छ, त्यसलाई मैले नाम नलिउँ, कुनै एउटा स्कुल र एउटा शिक्षक, उहाँलाई त्यस्तै खालको बाध्यकारी परिस्थिति बनाइएछ। उहाँले पहिला चाहिँ नि हाम्रो सदस्यता लिनुहोस् भन्दा गाह्रो गाह्रो मान्नु भएको थियो, पछि उहाँ आउनुभयो, आइसके पछाडि उहाँले यसो यसो भयो के गर्ने भनिसकेपछि त्यो चाहिँ नि पुरै ठाउँमा फैलिसकेको रहेछ। अनि हामीलाई खबर आइसकेपछि हामी फोन गऱ्यौँ, यो अवस्था भयो भने तपाईँको भोलि अवस्था खराब हुनसक्छ अथवा तपाईँको अहिलेसम्म जुन चाहिँ नि हाइटमा हुनुहुन्छ हाइट कम हुनसक्छ, त्यसैले सञ्चालकज्यूलाई फोन गरेर हामी त्यो भनौँ, त्यो हाइट
होइन, शिक्षकले वर्षौँदेखि पढाइराखेको छ, ठ्याक्कै लास्ट लास्टमा आएर उसलाई निकाल्न परेपछि कमी कमजोरी देखाइन्छ। कमी कमजोरीको मापदण्डलाई चाहिँ कसरी हेर्ने?
होइन, त्यो त यस्तो छ नि सर, पहिला जस्तो छैन
सुन्नु न, यहीँनिर छोराले बिहा गरेर बुहारी ल्यायो, बुहारी ल्याइसकेपछि त्यो पदमा बुहारीले पढाउने भई, अनि त्यो टिचर निकाल्नु पर्यो। टिचर निकाल्ने बेलामा अनि उसलाई चाहिँ कमी कमजोरी देखाउन थालियो, अनि के गर्ने?
अहिले त्यो हुँदैन। अहिले के छ भने तपाईँको हो एकदमै भएको पनि हो।
भएको त यो हो नि।
अहिले केही समय पहिला मैले अघि भन्न खोजेको कुरा त्यो भएको पनि हो। बिहा गरेर बुहारी आइसकेपछि पढेकी बुहारी ल्याइसकियो, त्यसैले गर्दाखेरि अब के गर्ने म्याडम, तपाईँले अब दुःख नमान्नुहोस्, छोडिदिन पर्यो भनेर मिठो बोलेर उहाँलाई निकाल्ने काम भइसकेपछि हामीले त्यो कुरा बुझ्यौँ, सम्बन्धित ठाउँमा गयौँ, तपाईँको बुहारीलाई अन्तल जागिरलाई दिनमा हाम्रो भयो, तर यहाँ त त्यो टिचरलाई निकाल्न पाइँदैन भनिसकेपछि अहिले त्यो टिचर पुनर्बहाली हुनुहुन्छ, शिक्षकले काम गर्नुभएको छ, तर चाहिँ नि जुन चाहिँ बुहारी हुनुहुन्छ उहाँ हामी थिमा आउनु भएन अथवा घरमा हुनुहुन्छ या अन्त काम गर्नुभएको छ थाहा छैन। यो
तर एउटा कुरा यहीँनिर गुरु, अलिकति जस्तो यहाँले त गुनासो आएपछि कम्प्लेन आएपछि त्यो विषयमा चाहिँ भनौँ सम्बन्धित ठाउँमा कुरा राख्ने हो। तर धेरै टिचरहरूको कुरा अब मैले यो कुरा गएर प्याप्सुमा राखेँ भने मेरो अरू अरू ठाउँमा जाहिर खाने ढोका पनि बन्द हुन्छ भनेर टिचरहरूले डराएरै माग राख्न नआइरहेको अवस्था हो अथवा आफ्नो कुरा नराखिरहेको अवस्था हो संस्थामा।
त्यो हुनु हुँदैन। यदि हो भने नडराउनुहोस्, तपाईँहरू ढुक्क भएर आउनुहोस्। तपाईँको जागिरीको ग्यारेन्टी यदि गरिरहेकै ठाउँमा तपाईँ गर्नुभएको छ भने त्यसको जिम्मा प्याप्सुले लिन्छ। यहाँभन्दा अरू म बोल्न सक्दिनँ, हामी लिन्छौँ। किनभने म एउटै कुरा यहाँलाई उदाहरण दिउँ, हिजो 60 सालमा हामी अगाडि बढ्दै गर्दाखेरि लुकेर सङ्गठन बनाउनु पर्ने स्थितिबाट आज यो अवस्थामा देशव्यापी रूपमा सङ्गठन बनाएर अगाडि बढ्ने कुरा भइराखेको छ। यहाँलाई जानकारी गरौँ कि जसरी प्याप्सन एनप्याप्सन शिक्षक सङ्घ सङ्गठनका साथीहरू 36 सालमा गठन भएको शिक्षक सङ्गठन समेत ती साथीहरू समेत परीक्षामा अनुगमन गर्नको निम्ति जाने वातावरण उहाँहरूले बनाउनु भएको थियो। हाम्रो निजी विद्यालयका शिक्षकहरूलाई थिएन। त्यो वातावरण त अहिले त सिर्जना भएको छ नि त। अनुगमनका लागि प्रतिनिधि पठाउनुहोस् है, तपाईँको को हो भनेर उहाँहरू भन्नुहुन्छ, हामीले प्रतिनिधि पठाउँछौँ। यो पटक पनि हाम्रो जिल्ला अध्यक्ष एसईको चाहिने परीक्षामा प्रत्येक धेरै ठाउँमा उहाँ अनुगमनको लागि जानुभयो। भन्न खोजेको अब त यो हिसाबबाट अगाडि बढिरहेको छ एकातिर भने, अर्कोतिर प्याप्सन एनप्याप्सन युनिट्सले पनि हरेक कार्यक्रममा उहाँहरूको कार्यक्रममा प्याप्सु छ है, त्यो सङ्गठनलाई बोलाउनु पर्छ भनेर बोलाउने मात्र होइन, अगाडि गएर बोल्ने मञ्च समेत दिन थालिसकेको छ। भनेपछि अब सञ्चालकहरूले शिक्षक कर्मचारीलाई दबाउन खोज्यो भन्ने कुरा भन्दा पनि हामी दबिन खोज्यौँ कि हामी नदबियौँ, हामी खुलेर बाहिर आउँ। हामी बाहिर खुलेर आइसकेपछि हामी अगाडि बढिसके पछाडि कसैले दबाएर हामी दबिँदैनौँ भन्ने कुरा यो बुझ्न सबैलाई नितान्त आवश्यक छ।
यहाँ अध्यक्ष भएको पनि 4 महिना भयो।
4 महिना
4 महिनासम्म यहाँले के के गर्नुभएको छ र यो यहाँको भावी योजना चाहिँ के छ ठ्याक्कै?
यहाँलाई क्लियर गराउँ म। अब हाम्रो कार्यकाल 4 वर्ष कार्यकाल हुन्छ। त्यति बेलासम्म देशव्यापीका सबै विद्यालयहरूलाई हामी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा हामी लान्छौँ। नम्बर 1, यो कुरो क्लियर हुनु पर्यो।
एक, हजुर।
नम्बर 2, दोस्रो कुरो जहाँ जहाँ अहिले सङ्गठन अलिकति सङ्गठन तपाईँले अघि भन्नुभएको थियो निदाको अवस्था हो, जिल्लाव्यापी रूपमा सङ्गठन नभएको ठाउँमा हामी सङ्गठन बनाउने दौडमा हामी छौँ। पहिला कि जगबलियो हुनु पऱ्यो नि त। म म्याग्दीमा गएर म्याग्दीमा बोल्नको निम्ति म्याग्दी कमिटीसँग बसेर त्यहाँबाट काम गर्न पऱ्यो नि त मैले, अथवा म यहाँ गएर प्युठानमा बस्दा झापामा बस्दाखेरि त्यही अनुसार काम गर्न मैले पाउनु पऱ्यो नि त।
त्यो अवस्थाले गर्दाखेरि अहिले सङ्गठन विस्तारको काम भइरहेको छ। यहाँलाई छोटो जानकारी गरौँ। अहिले म अध्यक्ष भएको 4 महिना बितिसक्दाखेरि 7वटा जिल्लामा सम्मेलन आयोजक कमिटी, एउटा जिल्लामा पूर्ण सम्मेलन भइसकेको छ। 7वटा जिल्लामा सम्मेलन आयोजक कमिटी बनाइसकेका छौँ। उहाँहरूलाई कमिटी बनाउने चाहिँ हामीले टाइम दिएर छोडेका छौँ। यो मितिभित्र तपाईँहरू गर्नुपर्छ भनेर छोडेका छौँ। यो एउटा प्रक्रियामा सङ्गठन विस्तारको यो एउटा काम भइरहेको छ। अर्कोतिर के भइरहेको छ भने हामी अब अलिकति प्रदेशबाट हिट गर्दैछौँ। अहिले जसरी गण्डकी प्रदेशबाट हिट भयो, अब तुरुन्तै हामी असारमा बैठक बसेपछि त्यसपछि हामी बागमती प्रदेशमा हान्छौँ। बागमती प्रदेशको श्रम कार्यालयमा धर्नै गरेर तपाईँहरूले यो पत्र पठाउनुहोस् कि अनिवार्य रूपमा हरेक विद्यालयमा सामाजिक सुरक्षा कोषमा त्यहाँका शिक्षक कर्मचारीलाई उनीहरूको चाहिँ सुनिश्चितताको लागि ग्यारेन्टी गर्नुहोस् भनेर हामी जान्छौँ। यो कुरा चाहिँ हामी त्यहाँबाट गर्छौँ र यसरी अगाडि बढ्दै जान्छौँ। र सायद मेरो कार्यकालमा अब अन्यायमा परेका शिक्षक कर्मचारी साथीहरूलाई सकेसम्म मेरो बल बुद्धि बर्गत क्षमता सबैले भ्याएसम्म चाहिँ नि न्याय दिलाएर जाने मैले चाहिँ नि अठोट गरेको छु। त्यही अनुसार अगाडि बढिन्छ।
फेवा टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम शैक्षिक सरोकारमा आज हामी कुराकानी गरिरहेका छौँ निजी तथा संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियन नेपालका केन्द्रीय अध्यक्ष शिवलाल उपाध्याय गुरुसँग। उहाँसँगको कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु। अर्को एउटा प्रसङ्गको कुराकानी गरौँ। यहाँ चाहिँ विद्यालय तहदेखि कलेज तहसम्मका पुस्तकहरू पनि लेख्नु भएको छ, लेख्नुहुन्छ, एउटा राइटरको रूपमा रहनु भएको छ। तर निजी विद्यालयमै पुस्तक लगाउन महाभारत छ। एन प्याप्सनमा पुस्तक लगाउनको लागि प्रकाशकले कि मोटो रकम दिनुपर्ने कि लेखकले पनि त्याग गर्नुपर्ने, यस्तो अवस्था छ है।
अब त्यो कुरा आफूलाई सबै जानकारी भएको डिटेलमा प्रुभ नभइकन म चाहिँ त्यो मान्छे बोल्न मिलेन। तर एउटा कुरो तपाईँको सत्य के हो भने मैले पनि पुस्तक लेखेको छु, तलदेखि माथिसम्मका पुरै पुस्तकहरू छन्। अब विद्यालय तहमा लगाउने काम त प्रकाशकको, हामी त चाहिँ नि कपिराइट दिन्छौँ, उहाँहरूले लगाउने कुराहरू हुन्छ। तर त्यो पुस्तक लगाउने बेलाको महाभारत त्यो भित्रको चाहिँ के चल्छ त्यो मलाई थाहा छैन। होला यहाँले भने जस्तै ती अदृश्य कुराहरू चलेका होलान्, भएका होलान्।
होइन होइन, यहाँले बिहोर्नु भएर परेको छ कि छैन, यो किन लुकाउनु र?
होइन मैले
जस्तो यो बाहिर जुन पब्लिकमा सुनिएकै कुरा मैले यहाँलाई भन्दैछु कि अलिकति प्रकाशकले अथवा लेखकले सहयोग नगरिकन पुस्तक त्यहाँ चाहिँ उहाँहरूको लिस्टभित्र छिर्दैन, नत्र सिन्डिकेट किन गर्नु पर्थ्यो?
अब यस्तो लेखकले त ऊ निरीह, उसले त के सहयोग गर्ने, उसले त त्यहाँका शिक्षक कर्मचारीहरूलाई ओरिएन्टेसन दिनुहोस्, शिक्षण दिनुहोस्, उहाँलाई चाहिँ पढाउने पद्धति तपाईँ बुकको बारेमा प्रशिक्षण दिनुहोस्, त्यो गराइदिने काम लेखकको हुन्छ। त्यो गराउनलाई मैले मेरो बुकै नलाए पनि मलाई बोलाएको ठाउँमा मैले गरिराखेको छु र अझै पनि गर्ने कुराहरू रहन्छ, किनकि आफ्नो क्षमता बुद्धि वर्गले भ्याएका कुराहरू साथीहरूलाई सिकाउनु त ठुलो कुरो हो। अब रह्यो किताब लगाउने कुरा जुन भन्नुभएको छ, किताब लगाउने कुरामा सबभन्दा यो प्रश्न प्याप्सन एनप्याप्सन र पब्लिकेसनका साथीहरूको बिचमा राखेर एकपटक तपाईँहरूले उहाँहरूसित सोधिदिनुहोस्, प्रष्टसँग त्यहाँबाट के आउँछ त्यो होला। अब अर्को कुरो तपाईँले भने जस्तै म के भन्छु भने नेपाल सरकारले करिकुलम बनाएको छ,
होइन, तपाईँसँग प्रकाशक त ठोकिन्छ नि त।
ठोकिन्छ,
प्रकाशकले भन्छ नि त तपाईँले लेख्नुभएको पुस्तक त ठिक थियो तर लगाउन मानेनन्, किन मानेनन् भन्ने बेलामा यो कुरा आएको छैन भने
त्यसको उत्तर आउँदैन। किन मानेनन् भनेर मैले कोही क्वेसन गर्दाखेरि त्यो भित्रको केही थियो भने मलाई उत्तर आएको छैन होला। ती कुराहरू आफ्ना ठाउँमा छन्, तर प्रष्टैसँग के हो भने
सरकारी पुस्तक त्यही चाहिँ 200मा पाउने अथवा 200 भित्रको मूल्यमा पाउने, यहाँहरूले लेख्नुभएको पुस्तकलाई 500-600 पर्ने, कसरी लागू गर्ने? एउटा अभिभावकले चाहिँ 200 भित्रको पुस्तक किन्ने कि त्यही पुस्तक होइन, त्यही विषयको पुस्तक, त्यही सबै कुराहरू छ, सरकारले बनाएको पाठ्यक्रमभित्रकै छ। अब यहाँहरूको 500-600 को जुन भार अभिभावकले बोक्नु परिरहेको छैन।
यो तपाईँले भन्नुभन्दा पनि मैले पहिला कुरा उठाइरहेको अवस्था हो। नेपाल सरकारले निकालेको पुस्तक विद्यालयमा लागू गरौँ, क्लियर छ। मैले बुक लेखेँ भने मेरो किताब लगाउनु पर्दैन, अथवा कुनै पब्लिकेसनले आएर तपाईँहरूलाई केही भनेको छ भने त्यतापट्टि पनि तपाईँहरू नलाग्नुहोस्। बच्चाको न्यायको लागि प्रष्टसँग नेपाल सरकारले निकालेका बुकहरू जुन छन्, साझा प्रकाशनबाट आएका पुस्तकहरू छन्, ती लगाउँ। थोरै मूल्यका छन्, बच्चाहरूले पढ्न सजिलो छ, सहज छ, त्यो हुन्छ। तर एउटै कुरो के छ भने त्यहाँनिर तपाईँलाई भन्नुपर्दाखेरि मैले बार बार भन्ने कुरालाई आज एक दुई दिन अगाडि पनि बहस भएको छ कि बरु पब्लिकेसनलाई मर्छन् कि भन्ने कुरो हो भने सन्दर्भ पुस्तकका रूपमा राखौँ, लाइब्रेरीमा राखौँ, बच्चालाई तिनका लागि ल है यो पनि बुक ठिक छ भनेर चाहिँ नि भनौँ। तर कम्पलसरी किन्ने बेलामा कमसेकम साझा प्रकाशनका किताबहरू अथवा चाहिँ जनक शिक्षाले छापेर ल्याएका किताबहरूलाई, नेपाल सरकारले ल्याएका पाठ्यपुस्तकहरूलाई तिनलाई चाहिँ लागू गर्नको निम्ति त म त एकदमै ओपन छु। मैले बुक लेखेँ भन्दैमा होइन, म प्याप्सु भएँ भन्दै होइन, म निजी विद्यालयको शिक्षक भएँ भन्दै होइन, यो क्लियर छु। त्यसमा तपाईँ जस्ता व्यक्तिले यो पहल गर्नुपर्छ, यो मिडियाहरूले पहल गर्नुपर्छ र साँच्चीकै त्यो अन्याय भएको छ भने न्यायको निम्ति आवाज उठ्न पर्ने।
कुराकानी गर्ने प्रसङ्ग धेरै थिए, हाम्रो कार्यक्रमको समय सकिसकेको छ। छोटकरीमा अन्तिममा केही भन्न चाहनुहुन्छ?
यो फेवा टेलिभिजन जुन चाहिँ नि पोखराको अत्यन्तै लोकप्रिय टेलिभिजन हो, यसमा बोलाएर तपाईँले एउटा महत्त्वपूर्ण कुरा राख्न दिनुभयो, सबैभन्दा ठुलो कुरो त्यो हो। र अर्को कुरो के हो भने म सबै विद्यालय, निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी साथीहरू, यहाँहरूले काम गरेको ठाउँमा ढुक्क भएर मन फुकाएर काम गर्नुहोस्, अन्यायमा नपर्नुहोस्। नेपाल सरकारले तोकेको तलबभन्दा कम तलब छ भने त्यसमा सही गरेर तलब नखाइदिनुहोस्। तपाईँले आफूले प्रष्टसँग म यतिमा काम गर्छु भनेर जानुहोस् र त्यो अनुसार काम गर्नुहोस्। पाउनु भएन भने प्याप्स्यूलाई गुहार्नुहोस्। अनाहकमा तपाईँलाई निकालियो भने यहाँले जानकारी गराउनुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरको हिमालदेखि दक्षिणको तराईको फाँटसम्म कुनै पनि ठाउँमा निजी विद्यालयमा काम गर्ने तमाम शिक्षक कर्मचारी साथीहरूलाई प्याप्स्यूले न्याय दिलाउनेछ। यसको लागि तपाईँको एक रुपियाँ हामी खर्च गराउँदैनौँ। हामी प्याप्स्यूको केन्द्रको तर्फबाटै खर्च गरेर सम्पूर्ण कुराहरू यहाँहरूलाई चाहिँ व्यवस्थित गर्ने हामी जानकारी गराउँछौँ। यो चाहिँ मैले सबैलाई अनुरोध गर्न चाहेँ।
व्यस्त समयको बावजुद पनि कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
यहाँलाई पनि विशेष धन्यवाद छ।
फेवा टेलिभिजनबाट कार्यक्रम शैक्षिक सरोकार प्रसारण भइरहेको थियो, यहाँहरूले हेर्नुभयो। धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरेर साथ दिनुभएकोमा। र आजको हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। अनुरागलाई बिदा दिनुहोस्। नमस्कार।